आईसीसी T20 विश्वकप क्रिकेटमा आज पाकिस्तान र क्यानाडा खेल्दैछन्। समूह ए अन्तर्गतको यो खेल अमेरिकाको न्युयोर्कमा नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। पाकिस्तान यसअघि आफ्नो पहिलो खेलमा आयोजक अमेरिकासँग सुपर ओभरमा र त्यसपछि दोस्रो खेलमा भारतसँग पराजित भएको थियो। लगातार दुई खेल हारेको पाकिस्तानलाई सुपर 8मा पुग्नेमा झिनो सम्भावना कायम राख्न बाँकी दुई खेल जित्नै पर्ने दबाव छ। तर दुई खेलमा जितले मात्रै पाकिस्तान सुपर 8मा पुग्न सक्ने अवस्था छैन। समूहका अरू खेलको नतिजा पनि पाकिस्तानका लागि अनुकूल हुनुपर्नेछ। समूह एमा आयोजक अमेरिका सहित भारत, पाकिस्तान, आयरल्यान्ड र क्यानाडा छन्। पाकिस्तानले समूह चरणको अन्तिम खेल आयरल्यान्डसँग खेल्नेछ। यो समूहमा भारत र अमेरिका समान दुई खेलमा 4 अङ्कसहित तालिकाको शीर्ष र दोस्रो स्थानमा छन्। क्यानाडा दुई खेलमा 2 अङ्कसहित तेस्रो, अङ्कविहीन पाकिस्तान चौथो र आयरल्यान्ड पाँचौं स्थानमा छ। क्यानाडा पहिलो खेलमा अमेरिकासँग पराजित भएको थियो भने दोस्रो खेलमा आयरल्यान्डलाई हराएको थियो। यस्तै गैराती भएको खेलमा बंगलादेशलाई हराउँदै दक्षिण अफ्रिका लगातार तेस्रो पटक जित निकालेको छ। दक्षिण अफ्रिकाले बंगलादेशलाई 4 रनले हराएको हो। दक्षिण अफ्रिकाले दिएको 114 रनको लक्ष्य पछ्याएको बंगलादेशले 7 विकेटको क्षतिमा 109 रन मात्र बनाउन सक्यो। बंगलादेशका टोहिद हृदयले सर्वाधिक 37 रन बनाए। दक्षिण अफ्रिकाका लागि केशव महाराजले 3 विकेट लिए। त्यसअघि न्युयोर्कमा टस जितेर पहिला ब्याटिङ गरेको दक्षिण अफ्रिकाले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 113 रन बनाएको थियो। दक्षिण अफ्रिकाका लागि हेनरिक क्लासेनले सर्वाधिक 46 रन बनाए। बंगलादेशका तान्जिम सकिबले 3 विकेट लिए। जितपछि समूह डीमा दक्षिण अफ्रिकाको 3 खेलमा 6 अङ्क भएको छ। बंगलादेश र नेदरल्यान्ड्सको समान 2-2 खेलमा समान 2 अङ्क रहेको छ भने नेपाल र श्रीलङ्का अङ्कविहीन छन्। नेपालले एक खेल खेलेको छ भने श्रीलङ्काले 2 खेल खेलेको छ। नेपालले भोलि श्रीलङ्कासँग खेल्दैछ। यो खेल नेपाली समयअनुसार भोलि बिहान 5:15 बजे अमेरिकाको फ्लोरिडामा हुनेछ। नेपाल पहिलो खेलमा नेदरल्यान्डसँग पराजित भएको थियो। श्रीलङ्का यसअघिका दुई खेलमा दक्षिण अफ्रिका र बंगलादेशसँग हारेको थियो। नेपालले श्रीलङ्कासँगको खेलपछि समूह चरणका अन्तिम दुई खेल वेस्ट इन्डिजमा दक्षिण अफ्रिका र बंगलादेशसँग खेल्नेछ, जुन खेलमा सन्दीप लामिछाने पनि सहभागी हुने भएका छन्। श्रीलङ्कासँगको खेलको पूर्व सन्ध्यामा आयोजित पत्रकार सम्मेलनमा कप्तान रोहित कुमार पौडेलले श्रीलङ्का विरुद्ध खेल नेपालको लागि टेस्ट राष्ट्र विरुद्ध जित हासिल गर्ने पहिलो अवसरको रूपमा रहेको बताएका छन्। उनले विश्वकपमा अन्य एसोसिएट टोलीले ल्याएको नतिजाले पनि नेपालको मनोबल बढेको अभिव्यक्ति दिए। यदि विश्वकप हेर्छौं भने एसोसिएट टिमले टेस्ट राष्ट्रहरूलाई हराएका छन्, यसले हाम्रो मनोबल बढेको छ। अझ विशेष भोलिको खेल अघि हामी जित निकाल्न सकिन्छ भन्ने विश्वासका साथ नै अघि बढेका छौं। हामीले यसका लागि 2 महिनादेखि विश्वकप लक्षित तयारी गरेका छौं र 1.5 वर्षदेखि नियमित क्रिकेट खेलिरहेका छौं। हामीमा सधैँ विश्वास छ, रोहितको भनाइ छ। रोहितले श्रीलङ्काको स्पिनरहरू राम्रो रहे पनि नेपाल तयार रहेको बताए। श्रीलङ्कामा राम्रा स्पिनर छन् जसले विश्वभर क्रिकेट खेलिरहेका छन्। हामीले त्यो पक्षमा ध्यान दिनुपर्छ, तर सबै 20 टोली हेर्दा सन्तुलित नै देखिन्छ। हामीले भोलि गएर विश्व सामु आफ्नो प्रतिभा देखाउने हो। रोहितले अमेरिकामा भइरहेको विश्वकप खेलमा राम्रो स्कोर नबने पनि फ्लोरिडामा फरक अवस्था हुने बताए। न्युयोर्क र डालासमा भन्दा यहाँ फरक पिच छ जस्तो लाग्छ। विकेट पनि राम्रो छ र क्युरेटरसँग छलफलमा पनि यो कुरा भएको थियो। यसअघि वार्मअप खेलमा पनि 180 को स्कोर बनेको छ, त्यसैले हामी खेलको प्रतीक्षामा छौं, रोहितले भने। कप्तान पौडेलले नेपालले ओपनरमा परिवर्तन गर्ने सम्भावना नरहेको बताउँदै मैदानको अवस्था अनुसार टोली छनौट हुने बताए। भोलि पनि वर्षाको सम्भावना रहेको छ। अब खेल हुँदा मैदानको अवस्थाले नै टोली छनौटमा निर्णय लिनेछौँ। हाललाई भने हामीले ओपनरमा विश्वास कायम राख्ने नै सोच बनाएका छौँ, उनले थपे। विश्वकप अघि श्रीलङ्काले फ्लोरिडामै 2 वार्मअप खेल खेलेको थियो। पहिलो खेलमा नेदरल्यान्डसँग हारेको श्रीलङ्काले दोस्रोमा आयरल्यान्डलाई पराजित गरेको थियो। नेपालले भने एक खेल मात्रै वार्मअप खेल क्यानाडासँग हारेको थियो। नेपालले यसअघि समूहको अन्तिम दुई खेल भने सेन्ट भिन्सेन्टको आर्नस भेल रङ्गशालामा खेल्नेछ। श्रीलङ्का विरुद्ध नेपाल 14 सदस्यीय टोलीसहित उत्रिनेछ। प्रत्येक जीसीको स्थान सन्दीप लामिछानेले लिएकाले टोलीमा 14 सदस्य मात्र छनौटका लागि योग्य हुनेछन्। वेस्ट इन्डिज पुगेपछि भने सन्दीप टोलीमा जोडिनेछन्। श्रीलङ्काले विश्वकपको सुरुवाती दुई खेलमा दक्षिण अफ्रिका र बंगलादेशसँग हार बिहोरेको थियो। यता नेपालले भने नेदरल्यान्डसँग पराजित भएको हो। श्रीलङ्काले यो खेल गुमाए विश्वकपबाट बाहिरिनेछ। खेलको अघिल्लो दिन तीव्र गतिका बलर प्रशिक्षक आकिब जावेदले नेपाललाई कमजोर नआँक्ने बताएका छन्। विश्वकपमा नतिजा देखिरहेका छौँ, सबै टोली उस्तै छन्। हामीले भोलिको खेललाई अर्को एक महत्त्वपूर्ण खेलको रूपमा लिएका छौँ। नेपालले पनि राम्रो क्रिकेट खेल्छ। हाम्रो बलिङ आक्रमण केही राम्रो छ, हारमा पनि राम्रो प्रदर्शन भएको छ। तर विश्वकपमा मैदानको अवस्था बुझेर खेल्न सके मात्र सहज हुन्छ। त्यसैले हामीले भोलि त्यो बुझेर आफ्नो रणनीति प्रयोग गर्नुपर्छ, उनले भने।
नेपाल र श्रीलङ्काले सिनियर क्रिकेटमा पहिलो पटक एकअर्काको सामना गर्दैछन्। उमेर समूहमा भने पटक पटक भेट भएको इतिहास छ। सन् 2016को अन्डर-19 एसिया कपमा कामिन्दु मेन्डिसको कप्तानीमा रहेको श्रीलङ्कासँग नेपाल 1 रनले पराजित भएको थियो। उक्त खेलमा दिपेन्द्र सिंह ऐरीले 90 रनको इनिङ खेलेका थिए। यी दुवै अहिले विश्वकप टोलीमा छन्। नेपालबाट भने उक्त खेलमा आसिफ शेख, कमल सिंह ऐरी र सन्दीप लामिछाने पनि खेलेका थिए।